प्रकृतिको शंकास्पद मृत्युपछि उडिसाबाट 159 विद्यार्थी नेपाल फर्किए। सँगै पढ्ने साथी प्रकृति लम्सालको शंकास्पद मृत्युपछि उत्पन्न विषम परिस्थितिका कारण भारतको उडिसा राज्यस्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत 159 जना विद्यार्थी नेपाल फर्किएका छन्। KIIT मा अध्ययनरत 159 विद्यार्थी रक्सौलको बाटो हुँदै नेपाल फर्किएको पर्साका सहायक प्रमुख जिल्ला अधिकारी सुमन कुमार कार्कीले जनाउनुभयो। आइतबार नेपाली छात्रा लम्सालको शंकास्पद मृत्युपछि मंगलबार KIIT का 3 निर्देशक र 2 सुरक्षाकर्मीलाई पक्राउ गरी न्यायिक मजिस्ट्रेट प्रथम श्रेणी 2 अदालतले 20,000 भारतीय रुपैयाँको धरौटीमा रिहा गरेको ओडिसा टिभीले जनाएको छ। वीरगञ्जका युवाले लम्साल र सिराहामा बलात्कारपछि ज्यान गुमाएकी रिङ्कु सदाले न्याय पाउनुपर्ने माग गर्दै मैनबत्ती जुलुस निकालेका थिए। लम्साल र सदाको अस्वाभाविक मृत्यु भएकाले न्यायिक छानबिन हुनुपर्ने युवा विद्यार्थीको माग छ।